नमस्कार। माघ महिना तपाई वृश्चिक राशि हुनुहुने महानुभावहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा चर्चा गर्छु। यो समय तपाईको स्वास्थ्यका दृष्टिकोणले राम्रो देखिँदैन। अनायासै सोच विचार, अनायासै सम्बन्धमा मनमुटाव जस्ता विषयहरू त स्वाभाविक रहन्छन् नै। सँगसँगै तपाईको म्यारिड लाइफ वा वैवाहिक जीवनमा पनि समस्याहरू देखा पर्न सक्छन्। यसको लागि अलिकति आफू संयम र सावधान रहनुपर्ने पक्ष छ। एकअर्कामा शङ्का अनि उपशङ्काको प्रभाव र दायराहरू बढ्ने विषयहरू छ। सँगसँगै यो समय दाजुभाइसँगको सम्बन्धका लागि केही राम्रो मान्न सकिने समयका रूपमा देखिन्छ। वैदेशिक यात्रातर्फ तपाईले विशेष लाभ लिन सक्नुहुनेछ यो समयमा। विद्यार्थी महानुभावका लागि यो समय खास त्यति राम्रो देखिँदैन। एक्स्ट्रा सोच, एक्स्ट्रा विचार र पढाइमा कन्सियसनेस नभएर अन्य एक्टिभिटिजमा बढी फोकस बढ्न सक्ने कुराहरू हो। विशेषतः यो समयमा तपाई यदि शिक्षण पेसामा आबद्धित हुनुहुन्छ, टिचिङमा आबद्धित हुनुहुन्छ, फाइनेन्ससँग सम्बन्धित क्षेत्रहरूमा इन्भल्भ हुनुहुन्छ र कुनै बिजनेसमा इन्भल्भ हुनुहुन्छ भने तपाईका लागि विशेष राम्रो छ। नयाँ व्यवसाय थालनीका लागि राम्रो मान्न सकिन्छ, विशेष आर्थिक उन्नतिका लागि राम्रो मान्न सकिन्छ। सँगसँगै यो समयमा तपाईमा आफ्नो ऊर्जा र पराक्रम वृद्धि हुनेछ। म्यारिड लाइफमा अलिकति ध्यान दिनुपर्ने, सम्बन्धमा ध्यान दिनुपर्ने र स्वास्थ्यमा ध्यान दिनुपर्ने पक्षहरू छन्। अन्य हिसाबले तपाईका लागि यो समय राम्रो हो। जब, जागिर, पेसा, व्यवसाय, वैदेशिक यात्रातर्फ कुनै तपाई स्थायी रेजिडेन्ट कार्ड वा ग्रिन कार्ड, पिआरहरू प्राप्त नगरिकन अलिकति समस्यामा हुनुहुन्छ र तपाई डकुमेन्टेसनको काममा हुनुहुन्छ भने यो समय खास राम्रो मान्न सकिन्छ तपाईको पूर्व तयारी वा प्रयत्नका लागि। यो थियो तपाईका लागि वृश्चिक राशि। खास शुभ होस्, राम्रो होस् भन्ने चाहनुहुन्छ भने मङ्गलबारका दिनमा हनुमानजीको दर्शन गर्नाले हनुमानजीको ओम हम हनुमतये नमः यो मन्त्र कमसेकम 21 पटक जपेर काम गर्नाले खास राम्रो हुनेछ। यो थियो वृश्चिक राशि।